दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यसबारेमा जानकारी। विपद व्यवस्थापन प्रभावकारी बनाउन गृहमन्त्रीको निर्देशन। त्यसै गरी दोस्रो प्रयासमा टेवाभित्र छिरे प्रदर्शनकारी अनि खडकहरू भयो सर्वोच्च न्यायालय, यसबारेमा नि जानकारी। त्यसै गरी आज कहाँ कहाँ हुन्छ त सडक अवरुद्ध? आज दिउँसो र राति देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना, सतर्क रहन आग्रह, यसबारेमा नि जानकारी। त्यसै गरी प्रधानमन्त्रीज्यू अब धेरै अलपत्र नगर्नुहोस्, तत्काल भ्रष्टाचारीहरू विरुद्ध कारबाही अघि बढाउनुहोस्, नत्र तपाईहरूलाई पनि पदमा राखिने छैन, जेनजीहरूको भनाइ छ। त्यसै गरी विकास निर्माणको कामसँगै राजनीतिक स्थिति दिन सरकार तयार छ, कुलमान घिसिङको भनाइ छ, यसबारेमा नि जानकारी। त्यसै गरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहोस्। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू छोड्न नभुल्नुहोला, साथै समय अवधिभर हामीसँगै रहनुहोला। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्यसै गरी गृहमन्त्री ओमप्रकाश अर्यालले देशको परिस्थितिमाथि परिवर्तन आएको, देशको राष्ट्रिय सुरक्षा समेत संवेदनशील रहेको, सद्भावकारी विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन नागरिकहरूसँगको संवेदन उच्च बनाउन निर्देशन दिएका छन्। त्यसै गरी आज असोज 17 देखि असोज 20 गतेसम्म कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मध्यमदेखि अन्तिम भारी वर्षा सम्भावना रहेको पूर्वानुमान रहेकाले विपद व्यवस्थापन बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। बिहिबार मनसुन सम्बन्धी विपद संवाद भर्चुअल बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले उक्त निर्देशन दिएका हुन्। उनले विपद व्यवस्थापन गर्दा सुशासन र सेवा प्रभाव अटुट रहने कुरामा पनि ध्यान दिनुपर्ने बताएका हुन्। त्यसै गरी सम्भावित विपदलाई ध्यान दिई गृहमन्त्री अर्यालको उपस्थितिमा गृह सचिव रामेश्वर ढकालसहित गृह मन्त्रालय एवं राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रणालीका अधिकारीहरूको सम्भावितमा भर्चुअल बैठक गराइएको हो। बैठकमा चारैवटा सुरक्षा निकायका प्रमुख एवं विपद पोखर प्रश्न 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी एवं जिल्ला सुरक्षा समितिका सदस्यहरू पनि उपस्थित थिए। दर्शक महानुभावहरू, त्यसै गरी अविरल वर्षा बाढी पहिरोको कारण कोशी र बागमती प्रदेशका विभिन्न स्थानमा मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीले आज बिहान 7 बजेसम्मको अवस्थाबारे दिएको जानकारी अनुसार सङ्खुवासको भोटेखोलामा गाउँपालिका 4 वरुणमा निरन्तर वर्षाका कारण कोशी राजमार्ग अझै अवरुद्ध छ। सङ्खुवासभाको मकालु गाउँपालिका 3 एकुवामा पनि लामो समयदेखि अवरुद्ध कोशी राजमार्ग सञ्चालनमा आउन सकेको छैन। त्यसै गरी रसुवाको गोसाईकुण्ड गाउँपालिका 2मा नेपाल चीनका नाका जोड्ने पुल पनि पूर्ण रूपमा अवरुद्ध छ। सोही गाउँपालिकामा आज बिहानदेखि पहिरोको कारण पासङ लामुङ सडक खण्ड अवरुद्ध भएको छ। दर्शक महानुभावहरू, त्यसै गरी सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको 4 किलो नजिकै आज बिहान गएको पहिरोको अर्नीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। नेपाल प्रहरीले यात्रा गर्नु अघि सम्बन्धित सडकको अभिद्वार जानकारी लिन आग्रह गरेको छ। त्यसै गरी जल तथा मौसम विज्ञान विभागका अनुसार आज देशभर मनसुनी वायु र स्थानीय वायुको दोहोरो प्रभावका मौसम बदलिरही अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी विभागले आज दिउँसो र राति देशका विभिन्न स्थानमा केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। त्यसै गरी मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो देशभर मौसम सामान्यतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै जसो भूभागमा तथा मधेस प्रदेश लगायतका बाँकी भूभागमा धेरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। त्यसै गरी लुम्बिनी प्रदेशका तराई क्षेत्रका कर्णाली प्रदेश र बागमती प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि पूर्वानुमान गरिएको छ। आज राति पनि देशभरको मौसममा बदलिरहनेछ। कोशी, गण्डकी, लुम्बिनी र मधेस प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका धेरै स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना छ।
महाशाखाले रातिको समयमा कोशी, मधेस, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने भन्दै विशेष सतर्क अपनाउन आग्रह गरेको छ। त्यसैगरी मौसम सम्बन्धीका अनुसार हाल देशभर मनसुनी र स्थानीय वायुको प्रभाव रहेको छ। त्यसैगरी भारी वर्षाका कारण पहाडी भूभागमा पहिरो तथा गगनबावको जोखिम, नदीनाला तथा खोलाहरूमा पानीको सतह बढ्न सक्ने र यातायात क्षेत्रमा समेत असर पार्न सक्ने भएकाले आवश्यक सतर्क अपनाउन सम्बन्धित स्थानहरूमा अनुरोध गरिएको छ। दर्शक महानुभावहरू, त्यसै गरी अन्तरिम सरकार र गठन भएको 3 सप्ताहभन्दा बढी भइसकेको छ। भदौ 27 देखि सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व सम्हालिरहेकी हुन्। जेनजी आन्दोलनपछि बनेको यो सरकारले नागरिकहरूको ठुलो अपेक्षा बोकेको छ। त्यसैगरी जनताले आन्दोलनमा भाग लिँदा ठुलो मूल्य चुकाएका छन्। तत्कालीन सरकारले गरेको अत्याधिक दमनका दर्जनौँ ज्यान गुमाए, मुलुकका महत्त्वपूर्ण संरक्षण व्यवस्था ध्वस्त भए, सयौँ घाइते भए। त्यसपछि बनेको सरकारले भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने, शान्ति र स्थिति कायम गर्ने र जनताहरूको विश्वास जित्ने जनअपेक्षा सार्वजनिक विरुद्ध गरिएको थियो। त्यसै गरी जेनजी आन्दोलनको मूल मुद्दा केवल सरकार परिवर्तन वा नयाँ प्रधानमन्त्रीको नियुक्ति मात्र थिएन। उनीहरूको विधेयक मूल मुद्दा थियो भ्रष्टाचार, नातावाद, कृपावाद र द्वन्द्वहितको अन्त्य। त्यसै गरी आन्दोलनकारीहरूको माग नयाँ चुनाव मात्र पनि होइन। त्यसै गरी चुनाव तथा लोकतान्त्रिक प्रक्रियामा मुलुक पक्राउ आवश्यक हो, तर पुरानो दल र पुरानै नेताहरूलाई फेरि नवीकरण गर्ने माध्यम बन्नु हुँदैन। अपराध र भ्रष्टाचारमा चुर्लुम्म डुबेका नेताहरूलाई सरकारकै पहलमा कारबाही गरेर चुनावमा भाग लिनै नसक्ने बनाउनु जरुरी छ। तब मात्र जेनजी आन्दोलनले उठाएको विधेयक र त्यसका मुद्दाको सार्थकता रहन्छ। दर्शक महानुभावहरू, त्यसै गरी सुरुवाती कामका रूपमा सरकारले जेनजी आन्दोलनमा भएको दमन र क्षतिको जाँचबुझ गर्न आयोजना गठन गरेको छ। गौरबहादुर कार्की नेतृत्व त्यस आयोगले जाँचबुझ थालेको छ। यो पहल महत्त्वपूर्ण छ, किनकि राज्यद्वारा गरिएको गलत कार्यलाई जवाबदेही सुनिश्चित गर्नु जरुरी छ। तर समस्या के छ भने यसबारे सरकारले खासै ठोस कदम चलाउन सकेको छैन। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा सरकारले प्राथमिकता जोड दिने बनाउनु पर्ने अझैसम्म कुनै परिमाणमुख पहल देखिएको छैन। दर्शक महानुभावहरू, त्यसै गरी नेपालको राजनीतिक भ्रष्टाचार प्रमुख समस्या बनेको छ। विगतका सरकारहरू यही रोगले खिदिएका थिए। त्यसै गरी ठुला ठुला घोटाला हुँदा पनि दोषीहरू राज्य सम्बन्धबाट अनुमुक्ति रहँदै आएका छन्। न्यायपालिका, कार्यपालिका र प्रशासन सबै तहका भ्रष्टाचारहरूको प्रभाव देखिन्छ। यही कारणले गर्दा आम नागरिकहरू राज्यप्रति विश्वास गुमाउँदै गएका हुन्। त्यस्तै अवस्थामा अन्तरिम सरकार बनेपछि जनताले यसलाई नयाँ आशाको रूपमा हेरिरहेको थिए। तर अहिलेसम्मको अवस्था हेर्दा प्रधानमन्त्री आफ्नो अटुट र जेनजीको विगतको मार्ग अगाडि हुन नसकेको देखिन्छ। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको प्रमुख जिम्मेवारी भ्रष्टाचारहरू विरुद्ध युद्ध घोषणा गर्नु हो। त्यसैगरी यसका लागि सरकारले तत्कालीन कदम चाल्नु सक्थे, जसले ठुला भ्रष्टाचार मामिलामाथि छानबिन समिति गठन गर्ने, सम्पत्ति शुद्धिकरण विभागलाई संरक्षण बढाउने आदेश दिने, उच्च पदाधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने र सङ्कल्प सम्पत्ति जफत गर्ने। तर सरकार अझै प्रभावकारी बन्न छलफलमै रहिरहेको छ। यसरी ढिलाइ हुनु भनेको भ्रष्टाचारीहरूलाई समय दिनु मात्र हो। त्यसैगरी अझ आन्दोलनको नाममा भएको लुटपाट र विश्वासको सरकारले स्पष्ट धारणा बनाउन सकेको छैन। प्रहरीले सुरुमा केही कारबाही अघि बढाएको थियो, तर पछि सरकारकै दबावमा त्यो कारबाही रोकिएको भन्ने खबर बाहिर आएको छ। यसले गम्भीर प्रश्न उठाएको छ कि यो सरकारले पनि द्वन्द्वहितलाई प्रश्रय दिन चाहेको हो? यदि आन्दोलनका क्रममा सम्पत्ति जलाउने, सरकारी भवन आगो लगाउने, निर्देशनलाई आक्रमण गर्नेहरू कारबाहीबाट अनुमुक्ति छन् भने फेरि त्यो गलत परम्परा दोहोरिरहनेछ। त्यसै गरी प्रधानमन्त्री कार्कीको छवि इमान्दार र हृष्ट नेतृत्वको रूपमा रहँदै आएको छ। न्याय लगायतमा हुँदा उनले भ्रष्टाचार र नातावादीहरूको आवाज उठाएकी थिइन्।
त्यसैले नागरिकहरूले उनीसँग अझ बढी आशा गरेका हुन्। तर अहिलेको अवस्था हेर्दा प्रधानमन्त्री आफ्नो मान्यता अघि हुन नसकेको वा खुट्टा कमाउनु पुगेको देखिन्छ।